Success Conversation, the power of conversation.
Success.
शोभितजी, तपाईँलाई हाम्रो सक्सेस पोडकास्टमा स्वागत छ। यो मेरो फर्स्ट पोडकास्ट इन अस्ट्रेलियामा। मेरो अलिकति हबी थियो। आज पहिलो गेस्ट तपाईँ, तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ नेपालको एउटा चर्चित फिल्म मेकर भनेर डिरेक्टर प्लस आर्टिस्ट पनि होइन, त्यतिको फेमस व्यक्तित्व, यतिको वेट भएको व्यक्तित्व मेरो फर्स्ट पोडकास्टमा आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नन्दजी, तपाईँहरूले बोलाइदिनु भयो, तपाईँको पहिलो कार्यक्रममा मलाई पहिलो गेस्ट बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो लायक सम्झिनु भएकोमा फेरि पनि धन्यवाद र शुभकामना दिन चाहन्छु। तपाईँको कार्यक्रम एकदम सक्सेस होस्। सक्सेसले गरेपछि सक्सेस कुराकानीमा सक्सेस त हुनु परिहाल्यो जसरी पनि होइन।
Thank you, thank you,
र सबै दर्शकवृन्दलाई यही भन्न चाहन्छु कि एउटा नन्दजीले एउटा नयाँ कार्यक्रम सुरु गर्नुभएको छ, यसको लागि सबैजनाले लाइक गरिदिएर, कमेन्ट गरिदिएर, सेयर गरिदिएर यसलाई चाहिँ अझ माथि पुर्याइदिनुहोस् भन्न चाहन्छु र यसको प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। तपाईँलाई मैले यहाँ अस्ट्रेलियामा बेला बेला देख्छु, पहिलोचोटि पनि भेटायो। यसपालि चाहिँ तपाईँ केही प्रोजेक्ट लिएर आउनुभएको छ सुनेको छु, के छ तपाईँको प्रोजेक्ट यसपालि?
यसपालि मेरो छोरी कारणले गर्दा म बारम्बार अस्ट्रेलिया त आइरहेको छु होइन, सलिना बस्नेतको कारणले गर्दाखेरि।
हजुर
अब ऊ यहीँ छ, पिआर भइसकेको छ, त्यसले गर्दा अब आउने जाने क्रम त चलि नै रहेको छ। फेरि साथीहरू धेरै पनि छन् अस्ट्रेलियामा, माया गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ, शोभित बस्नेत हाम्रो मान्छे भनिदिनुहुन्छ हरेकले।
हजुर, एकदमै
त्यसले गर्दा अत्यन्त मलाई आउन मनपर्ने देशमा पनि पर्छ अस्ट्रेलिया होइन।
एकदमै।
र यहाँ धेरै ठाउँमा घुम्ने मौका पनि पाएको छु मैले, सबैजना साथीहरू माध्यम
त्यही त, बाई the way अस्ति हजुरलाई चाहिँ त्यो हाम्रो रञ्जित भाइको उसमा बाँच्दै भने मैले एक्सपेक्ट गरेको थिएँ, तपाईँ आउनुभयो, अचम्म लाग्यो कि होइन, भनेपछि त्यत्रो भाइहरू छन् भने साथीहरू।
हो, त्यही त म धेरै ठाउँमा पुगी पनि राखेको हुन्छु।
हो
र तर अहिलेको कार्यक्रम भनेको चाहिँ मेरो योपालि चाहिँ मैले एउटा निर्माण गर्दैछु, निर्देशन गर्दैछु पिआर भन्ने फिल्म, जसमा हाम्रो आरएफएमका हाम्रो रञ्जित शाहजीले जोडिनु भएको छ, यसै गरी A1 सर्भिसका प्रदीप दाहालजी जोडिनु भएको छ, लाइनवे डम्पलिङका सन्तोष तिवारी जोडिनु भएको छ, एप्लाइवुड र हाम्रो कलेजका गणेश केसीजी जोडिनु भएको छ, इन्द्राणी फङ्सनका हाम्रो लक्ष्मण सापकोटाजी जोडिनु भएको छ।
हजुर
हाम्रो टिम मिलेर चाहिँ एउटा पिआर भन्ने फिल्म निर्माण गर्दैछौँ, जसका कलाकारहरू, टेक्निसियनहरू सबै हामी अस्ट्रेलियाबाटै राख्दैछौँ। कोही बाहिरबाट उताबाट नल्याइकन यहीँ ट्यालेन्टहरू मैले धेरैजना भेटेँ होइन, यस्तो यस्तो ट्यालेन्ट भेटेँ कि कलाकारहरू होस्, टेक्निसियनहरू होस्, त्यसले गर्दा सबैजना यहीँबाट लिएर एउटा पिआर भन्ने फिल्म बनाउँदैछु, जो हाम्रै नेपालीहरूको कथा, जो अस्ट्रेलियामा जुन स्ट्रगल गरेको छ भाइ बहिनीको कथा, जो अस्ट्रेलियामा वर्षौँदेखि बसिराख्नु भएको छ उहाँहरूको कथा, जो अत्यन्त राम्रो हुनुभएको छ, कसरी राम्रो हुनुभयो भयो भने त्यसको स्टोरी, जो एकदम बिग्रेर आज 20औँ वर्ष हुँदाखेरि नि ऊ 100 र 50 लिएन भन्दै माग्दै हिँड्नु परिरहेको छ, त्यो किन भइरहेछ, यो सबै समेटेर यहीँकै कथालाई लिएर चाहिँ एउटा पिआर भन्ने चलचित्र निर्माण गर्दैछु।
हजुर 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 हजुर।
त्यसैको क्रममा अहिले अस्ट्रेलिया आइपुगेको छु।
साउन्ड्स पर्फेक्ट है, साउन्ड्स पर्फेक्ट। यो कन्सेप्ट जुन कन्सेप्ट छ तपाईँले मुभी बनाउनु लानुहोस्, तपाईँलाई एकदमै तपाईँको टिमलाई पहिले नै शुभकामना दिन चाहन्छु। I have no doubt about it होइन, यो हिट हुनेमा, किनभने कथा धेरै राम्रो हुनेवाला छ। यो एभ्री वानको स्टोरी हो कि अस्ट्रेलियामा पनि, इभन नेपालमा पनि। अब अहिले नेपालमा पनि अब हरेक मान्छे कोही न कोही त अस्ट्रेलियामा छ नि त होइन, त्यस कारणले अब सबैलाई रिलेट गर्ने एउटा मुभी बन्दैछ। बाई the way मैले अघि एउटा चाहिँ अब अस्ति भर्खरै मैले तेल भिजा भन्ने चाहिँ फिल्म सुनेको थिएँ, अमेरिकाबाट बनेको, त्योसँग के डिफ्रेन्स छ?
पुरै छ, किनभने तेल भिसा भन्नासाथ एउटा प्यारेन्ट्सले के गर्नुहुन्छ के गर्दैन हुँदैन भन्ने एउटा सब्जेक्टलाई उठाएको थियो। तर मैले पिआरलाई चाहिँ हरेक सब्जेक्टलाई विदेशमा बस्ने बच्चाहरूको मेहनत दुःख के छ त्यो चिजलाई हाम्रो नेपालमा बस्ने प्यारेन्ट्सहरूले बुझ्न सकेको छ कि छैन। यहाँ उनीहरू भनौँ न day night double double shift काम गरिराख्नु भएको छ, जसले काम पाउनु भएको छ, काम नपाउनुहरूले काम खोजिराख्नु भएको छ, त्यो चिजलाई हाम्रो प्यारेन्ट्सहरूले बुझेको छ कि छैन।
काम नपाउनु त बिजोगै छ।
अथवा प्यारेन्ट्सहरूको दिमागमा चाहिँ अस्ट्रेलियामा हरेक रुखहरू छ, त्यो रुखमा पैसा फल्छ, त्यो टिप्न गएको छ भन्ने, मेरो बच्चाहरू टिप्न गएको छ मलाई पठाउनु पऱ्यो भन्ने सोच हो, अथवा मेरो बच्चाहरूले दुःख गरिरहेछ, मेहनत गरिरहेछ, एक दिन उनीहरूले हामीलाई खुसी दिन्छ भन्ने सोच हो। यो चिजलाई समेटेर एउटा प्यारेन्ट्सहरूको, बच्चाहरूको स्टोरी, सबैजनाको स्टोरी चाहिँ यसमा मैले समेट्ने कोसिस गरेको छु। र त्यो प्लस यहाँ 20औँ वर्षदेखि आएका मान्छेहरू जो नेपालीहरू हुनुहुन्छ उहाँ आज कुन लेभलमा पुगेका छ एउटा जमात भने त्यही 20औँ वर्षमा सँगै आएको लेभलका मान्छे पनि आज पोकर हान्दै 150 मागिरहेको छ। यो किन फरक भइरहेछ, के को कारणले? यो सबलाई समेटेर चाहिँ यो पिआर भन्ने चलचित्र निर्माण हुँदैछ, जसको लागि मलाई जहाँसम्म लाग्छ मेरा टिमहरू भनौँ न रञ्जितजी, सन्तोषजी, लक्ष्मणजी, गणेशजी होइन, हाम्रो सबैजना प्रदीप दाहालजी, यो यस्तो यस्तो मैले टिम यसमा समातेको छौँ।
हजुर।
त्यो टिमले गर्दा अवश्य पनि यो पिआर चलचित्र चाहिँ एउटा उत्कृष्ट बन्छ र सबको मन छुने बन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने त्यो 5जना हस्तीहरूलाई यहाँको विभिन्न पेसासँग सम्बन्धित भएर उहाँहरूलाई अनुभव छ।
हजुर।
कोही क्लिनिङ पेसामा हुनुहुन्छ, कोही रेस्टुरेन्ट पेसामा हुनुहुन्छ, कोही फङ्सन सेन्टरका पेसामा हुनुहुन्छ, कोही केमा कलेजको उसमा हुनुहुन्छ, आफ्नो क्षेत्रमा राम्रो हुनुहुन्छ।
आफ्नो क्षेत्रमा राम्रो गर्नुभएको छ।
उहाँहरूको आइडियालाई पनि लिएर मेरो आइडियालाई पस्केर एउटा राम्रो चलचित्र बनाउने हाम्रो प्रयास छ। जहाँसम्म भन्छु उहाँहरूको साथले गर्दा म सफल पनि हुन्छु।
यो अनेस्टली यो फिल्मले चाहिँ सबैलाई टच गर्नेवाला छ।
हजुर।
I have होइन, होप मात्रै होइन।
फेरि उहाँहरू बाहेक अरूले पनि सपोर्ट गर्नुभएको छ।
हजुर
हाम्रो विकास अधिकारीजी हुनुहुन्छ, उहाँले पनि आफ्नो आइडिया दिइराख्नु भएको छ।
हजुर
हाम्रो कृष्ण सुनुवारजी हुनुहुन्छ नमस्ते ज्वेलर्सका, उहाँले पनि आइडिया दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यस्ता धेरै मान्छे छ जसले अझ मलाई यसलाई थप आइडिया दिएर अझ ऊर्जा दिइराख्नु भएको छ, यो गरौँ यो गरौँ यो गरौँ। हाम्रो शिव बन्जाराजी भन्ने हुनुहुन्छ, यो धेरै मान्छे हुनुहुन्छ जसले चाहिँ मलाई यसमा अझ साथ चाहिँ दिइराख्नु भएको छ।
एब्सोल्युटली। हो, त्यही त। म पनि अब फिल्म बनाउने मान्छे त होइन, तर अब हल्का हेर्छु र सुनेको पनि छु। अब हेरे अलिअलि हेर्छु नेपाली फिल्म, अब अरू त म त्यति हेर्दैन, नेपाली फिल्म हेर्छु। र मैले सुनेअनुसार चाहिँ भनौँ न एक प्रकारले फिल्ममा चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्क्रिप्ट भनिँदो रहेछ होइन, कथा स्क्रिप्ट, त्यसपछि मात्रै एक्टिङको कुरा आउँछ नि त होइन, आउटपुटको कुरा आउँछ नि होइन। तपाईँलाई के लाग्छ?
हो, आउटपुटको लागि जस्तो कथा एउटा त बनाइन्छ। मलाई यो कथा जस्तो सुरुदेखि बनाउनलाई जस्तो यस्तो टाइपको एउटा फिल्म बनाउँछु भन्ने मेरो सोच चाहिँ थियो। यहाँ जब पहिलोचोटि म अस्ट्रेलिया आएँ 4 वर्ष अगाडि, त्यति बेला यहाँको ताल ऊ देखेर चाहिँ मलाई यो विषयमा चाहिँ एउटा फिल्म बनाउनु पऱ्यो भन्ने सोच भइरहेको थियो। त्यसमा सुरुमा हाम्रो एउटा विकास अधिकारीजी हुनुहुन्छ, उहाँसँग बसेर एकचोटि हामी अनि अर्को एम अधिकारीजी हुनुहुन्थ्यो, हामी बसेर एउटा सानो डिस्कसन गऱ्यौँ। पछि फेरि मेरो एकदम पुरानो साथी हुनुहुन्छ पोखरा ड्राइभिङका नवीन घायलजी, उहाँलाई पनि राखेर मैले चाहिँ यसलाई अझ कसरी गर्ने यस्तो विभिन्न उहाँहरूको सल्लाह लिन थालेँ सुरुमा।
हजुर
त्यसबाट एउटा खाका तयार गरिएँ होइन। त्यसपछि फेरि यो जुन अहिले मैले 5जनाको नाम लिएँ उहाँहरूलाई राखेपछि अझै यसरी यसरी बढ्दै गरेर चाहिँ एउटा भनौँ न हेरौँ आउटपुट मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ यो।
हजुर। अनि लिड एक्टर्सहरू को छन्, यसो नाम लिनु मिल्छ?
यसमा अहिले यस्तो अहिले फाइनल म 2-4 दिनमा फाइनल गर्दैछु, सायद यो पोडकास्ट आइसक्दाखेरि फाइनल भइसक्ला।
ओके,
अहिले चाहिँ केही फाइनल हुँदैछ, अब हुने क्रम जारी छ। 2-4 दिनभित्रमा फाइनल गरेर हामीलाई एउटा पब्लिसिटीसहित भयङ्कर गरेर हामी उहाँहरूलाई त बाहिर ल्याउने नै छौँ।
Thank you. र बाई the way तपाईँ अब कति कति सालदेखि फिल्म बनाउन थाल्नुभयो? अलिकति let's go back to यो भनौँ न अब अर्ली इयर्स।
मेरो अस्ति यो पालि अस्ट्रेलिया आउनुभन्दा एक दिन अगाडि मात्रै नेपाल चलचित्र विकास बोर्डले चाहिँ मलाई चलचित्र क्षेत्रमा 30 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एउटा वरिष्ठ सिनेकर्मी भनेर एउटा उहाँहरूले एउटा सम्मानै गर्नुभएको थियो।
30 वर्ष। हजुर,
भनेपछि यही नै भयो भनौँ न।
एकदम।
अहिलेसम्म गरिरहेको छु। लगभग आफूले गरेको अरू गरेको सबै मिलाएर 200 भन्दा बढी चलचित्रमा म समावेश हुन पाएको छु। आफूले मात्रै लगभग 40-45वटा फिल्म त म एक्लैले मात्रै बनाएँ होइन।
है,
त्यो बाहेक अरू फिल्ममा काम लगभग अरू फिल्म काम गर्ने सब गर्दा 200 भन्दा चलचित्रमा चाहिँ समावेश हुन पाएँ।
हजुर, that's amazing.
र अहिलेसम्म कैयौँ मान्छे कता पुग्यो कता पुग्यो, म निरन्तर साइड बिजनेस केही पनि नभइकन चलचित्र भनेर आजसम्म टिक्न सकेको छु।
हजुर,
यही नै मेरो लागि गर्व कुरा लाग्छ र ठुलो कुरा लाग्छ मलाई।
फिल्म क्षेत्रमा टिक्न त्यति लामो समय टिक्न त ठुलो कुरो हो नि त होइन र?
हजुर हो।
किनभने सुनिन्छ नि, मान्छे आउँछन् जान्छन् आउँछन् जान्छन् होइन। त्यस कारण तपाईँसँग केही छ त टिक्ने हो होइन र?
हो।
You have knowledge, पहिलो कुरो तपाईँसँग स्किल चाहियो, तपाईँसँग मान्छे चाहियो होइन। र एउटा इन्टरभ्यूमा तपाईँले भनेको सुनेको थिएँ मैले, अब के लफडा हो भने अब त्यो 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 एजेन्डामा मात्रै लफडा, त्यसपछि मिलिहाल्छ मन। त्यो चाहिँ यस्तो राम्रो स्किल लाग्छ मलाई। म चाहिँ आफू चाहिँ म पनि त्यस्तै खाले मान्छे हो, तर कोही कोही मान्छे चाहिँ मलाई यति रिस उठ्छ कि एकचोटि मन मरेपछि कहिले पनि फर्किँदैन कि, त्यस्तो लाग्छ। तर तपाईँले चाहिँ हरेक अब भनौँ न लफडाहरू नेपालमा तपाईँको फिल्म क्षेत्रको अब अरू पनि अब इभन पारिवारिक पनि भए पनि यति मजाले चाहिँ बिर्सिएर होइन त्यही मान्छेसँग फेरि अब काम गर्न जाने होइन। युजली त अब प्रोफेसनल रिलेसनसिप हुन्छ तपाईँको, कामबाट चिनिने, कामबाटै जोडिने हो नि त मान्छेहरू। सँगै काम गर्दाखेरि चाहिँ तपाईँलाई भित्रभित्र अलिक लाग्दैन जस्तो, ए यो मान्छे मैले यसरी भने यसले मलाई यसो भने जस्तो लाग्दैन?
म फिल्म बनाउँदाखेरि निर्माण निर्देशन जे गर्दाखेरि पनि पहिलो प्राथमिकता केमा दिन्छु भन्दा यो मान्छे मसँग व्यवहारिक रूपमा पर्सनल रूपमा राम्रो छ कि छैन त्यसलाई म कहिले पनि हेर्दिनँ।
म फिल्म बनाउँदाखेरि के प्राथमिकता दिन्छु भन्दा मसँग पर्सनल रूपमा यसको राम्रो होस् नराम्रो होस् मलाई मतलब भएन, यो ट्यालेन्ट छ कि छैन, यो काम गर्न सक्छ कि सक्दैन, म कामलाई फोकस गर्छु।
काम एक्ज्याक्ट होइन,
यदि ट्यालेन्ट छ भने त्यो मलाई व्यक्तिगत रूपमा पटक्कै मन पर्दैन भने पनि म मेरो घरको पर्सनल प्रोग्राममा बरु उसलाई नबोलाउन सक्छु, तर काममा चाहिँ ऊबाट उसलाई म वञ्चित गराउन्न। म ट्यालेन्टलाई हेर्छु, व्यक्तिलाई हेर्दैन कहिले पनि काममा, जो आजसम्म गरिरहेको छु।
पर्फेक्ट। हजुरलाई एउटा क्विक क्वेसन सोधिहाल्छु यो फिल्मकै विषयमा। 200वटा फिल्म चाहिँ अब कति 45वटा फिल्म निर्माण गर्नुभयो, 200वटा फिल्ममा चाहिँ इन्भल्भ हुनुभयो होइन, त्यसले आर्जन चाहिँ कति होला रफली भनौँ तपाईँ होइन, you're surviving होइन, you doing good होइन भनौँ न।
आर्जन भन्नाले कस्तो छ भन्दा मेरो बाल्यकाल माटोको घरमा बितेको, सानो छाप्रोमा।
हजुर हजुर हजुर,
आज मेरो दुईवटा बच्चा सलोन सलिना आफ्नो तरिकाले इस्ट्याब्लिस गराउन सकेँ, एउटा राम्रो बस्ने घर बनाउन सकेँ, हिँड्नलाई गाडीहरू लिन सकेँ र म जहाँ जान चाहन्छु त्यहाँ जान सक्ने बनाउन सकेँ।
जहाँ जाँदा नि welcome फेरि।
र म जे खान मन लाग्छ, जे लाउन मन लाग्छ मलाई अथवा मेरो परिवारलाई त्यो पुरा गर्न सक्छु। यति भए मलाई पुग्यो, मलाई एक्स्ट्रा केही चाहिएको नै छैन। यही चलचित्र क्षेत्रले मलाई राम्रोसित खान, लाउन, घुम्न, बस्न, बाँच्न र परिवार एक भएर बस्न दिएको छ। मेरो लागि यही नै गर्वको कुरो जस्तो लाग्छ। र मेरो परिवार बस्नेत परिवार भन्नासाथै एउटा फेमसै छ, यिनीहरू रमाइलो गर्ने परिवार, यिनीहरूको ठुलो परिवार, बस्नेत परिवारको एउटा फङ्सन भएपछि विश्वमा सबै नेपालीलाई थाहा हुन्छ भन्ने भएको छ, सबले माया गरिदिनु भएको छ।
होइन एकदम एब्सोल्युटली
यति कमाउन सकेको छु, मलाई त्योभन्दा ठुलो कमाइ अरू होला जस्तो केही पनि लाग्दैन।
होइन, अति राम्रो कुरा
आर्थिक भन्दा नि व्यवहारिक रूपमा, सामाजिक रूपमा मैले कमाएको छु, यो नै मेरो लागि ठुलो लाग्छ।
मान्छे कमाइयो एकदमै। तपाईँलाई मैले बेला बेला फोन गर्नु कारण त्यही त हो नि होइन, यसो चाहिँ तपाईँ आउने बित्तिकै मैले फोन गर्छु नि होइन, किनभने तपाईँहरूको व्यवहार, तपाईँहरूले बोल्ने तरिकाहरू भन्छ सबै कुराहरू हामीलाई जस मनपर्छ कि मन पऱ्यो भने मान्छेले एप्रोच गर्ने हो होइन।
हो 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 एकदम हो
अब तपाईँले भनेको कुरा मन परेन, अब तपाईँको व्यवहार मन परेन भने मान्छे बोलाउँदैन नि होइन र, बोलाउँदैन ए हु केयर्स भन्छ नि त होइन। तर हजुरहरूको चाहिँ सबैको है, मैले अब तपाईँको भाइलाई मैले कहिले भेटेको छैन, तर he talks so होइन भनौँ न फ्रिली, it doesn't care होइन, यस्तो केयरलेस मजाले के होइन, मतलबै छैन उहाँलाई।
हो हो हो
अब तपाईँको छोरीहरूको पनि मैले टिकटक हेरिरहेको छु, छोरो त अब यो सुपरस्टार भइसक्यो पालि, अब तपाईँको चाहिँ इन्डस्ट्रीमा धेरै अगाडि भइसकेको छ अहिले होइन। बाई the way बच्चा पनि पाएको छ के अरे होइन?
हो। अहिले छोरी सानविका, ऊ पनि चर्चित भइसक्यो फेरि।
हो एक्ज्याक्ट एकदमै है, सो गुड है, सो गुड। एनिवे तपाईँहरूको फ्यामिली चाहिँ जस्ट मान्छन् कि सबैले मान्छन्, त्यति चाहिँ तपाईँले चाहिँ ढुक्क हुनुहोस्, म पनि तपाईँहरूको फ्यान हो होइन, यति चाहिँ मान्नुहोस्। तर तपाईँले अघि अघि माटोको झुप्रोमा बसबाट हुर्किएर आएको चाहिँ एउटा सोभित बस्नेत भन्नुभयो नि, त्यो अलिकति भनिदिनु। तपाईँहरू चाहिँ भनौँ न ओरिजिनली कता हो? किनभने बस्नेतहरू त we think कि अब धेरै मान्छेलाई चाहिँ के छ भने बस्नेतहरू त खतरा हुन्छ पहिलेदेखि, अब पैसावाला हुन्छ भन्ने सोचिन्छ नि त।
होइन, यस्तो माटो घरमा बस्यो भन्नाले यस्तो, मेरो बुवा हजुरबुवा सबै राम्रै हुन्, काजी खानदानै हुन् होइन।
हजुर हजुर
जग्गा जमिन छ थानकोटमा, अहिले पनि राम्रै नै छ र यसरी पहाड घरमा नि हाम्रो राम्रै जग्गा जमिनहरू छ।
हजुर, पहाड कता?
यो निगाले भन्ने ठाउँ होइन, यो तपाईँको धादिङ पर्छ त्यतातिर जग्गा जमिन सबै छ।
ए त्यो भनेको सिन्धुपाल्चोक, धादिङ, I see, okay.
तर जग्गा जमिन भए पनि भनौँ न त्यस्तो ठुलो एकदम महल घरमा हुर्केको मान्छे होइन, माटै घरमा जन्मेको, माटै घरमा हुर्केको मान्छे भएर त्यो माटोको गन्ध र माटोको भनौँ न त्यो धरातल त्यो थाहा छ। यसले गर्दा म बिर्सिन पनि चाहन्न र त्योबाट म माथि अरू रूपमा उठौँला, तर सोचमा म मानसिक रूपमा व्यवहारिक रूपमा चाहिँ त्यहाँबाट माथि कहिले पनि आउन खोज्दिनँ, किन भन्दा म त्यसमा टच भएर बस्न चाहन्छु।
हजुर
यसले गर्दा मेरो बाल्यकाल त्यसरी बित्या भएर म कहिले पनि त्यो चिजलाई बिर्सिन चाहिँ चाहन्न।
हजुर, पर्फेक्ट। अनि नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति यो नेपोटिजम प्लस हल्का अब रेसिजम पनि छ भन्छ नि, छ र?
त्यो छँदै छैन। किन भन्दा यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको कोही कलाकार चल्यो भने उसको बच्चाहरू ल्याएर छोराछोरी भाइ बुहारी सबै ल्याएर चल्छ भन्ने छैन। किन भन्दा यो चलचित्र क्षेत्र भनेको सबले टिकट काटेर हेर्ने हो, आफ्नो पैसा तिरेर त्यो मान्छेको अनुहार हेर्न जाने हो। जब उसलाई मनै पर्दैन भने किन पैसा तिर्ने? त्यसले गर्दा कसैले पनि ए फलानाको आर्टिस्टको छोरा अब यो चल्छ, यसलाई म सबले मन पराउँछ भन्ने होइन, यसलाई मन पराउनु पर्छ भन्ने होइन, अथवा मसँग करोडौँ पैसा छ, म मेरो फलाना छोरा अथवा उसलाई भतिजो राम्रो भयो नि नराम्रो खेलाउँछु भनेर पनि हुँदैन।
हजुर
दर्शकहरूले टिकट काटेर फिल्म हेर्ने हो, चाहे बलिउडमा होस् चाहे कलिउडमा होस्, जहाँ पनि टिकट काटेर हेर्ने हो। उहाँहरूलाई मनपर्छ हेर्नुहुन्छ, उहाँहरूलाई मन पर्दैन हेर्नुहुन्न। तर यो यसको छोरा यसलाई हेर्नै पर्छ भन्ने कसैले पनि सोच राख्नुहुन्न जस्तो लाग्छ।
छैन।
यो नेपोटिजम भन्ने यस्तो मलाई लागु हुन्छ जस्तो पनि लाग्दैन।
अब एट the same time तपाईँको छोरालाई कुन इन्डस्ट्रीमा ल्याउने भने त तपाईँ खुसी भयो नि त होइन, लगानी तपाईँले गर्ने, तपाईँले एक्टिङ सिकाउने होइन, अब के सिकाउनुहुन्छ, टेक्निसियनको काम सिकाउनुहुन्छ what होइन, त्यसमा चाहिँ नेपोटिजम भन्न होला के अरे भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
हो। होइन, यो हरेक क्षेत्रमा एउटा नन्द एउटा के छ भन्दा, जस्तो तपाईँ यहाँ यो सक्सेसको यो फाइनेन्सको कम्पनी के चलाइराख्नु भएको छ, तपाईँको आफन्तहरूले सधैँ त्यो हेऱ्यो भने त यही नै चलाउँ चलाउँ जस्तो लागेको हुन्छ।
It's not होइन, हल्का त हजुर
एउटा पाइलटको छोराले जहिले पनि बाउले पाइलटको कुरा गर्दा र म पनि पाइलट बन्छु भने तपाईँले सुन्नुभयो होला।
जानेको कामै त्यही हुन्छ त नि होइन।
एउटा रेस्टुरेन्टको मालिकको छोराले जहिले पनि त्यसले फुर्सद भयो त्यही रेस्टुरेन्टमा काउन्टरमा बसेर ऊ रेस्टुरेन्ट काम सिकिरहेको हुन्छ। मलाई जहाँसम्म लाग्छ आफ्नो प्यारेन्ट्सले जे काम गरेको छ सबले फलो गर्ने हरेकको हुन्छ, तर पछि आएर कहिलेकाहीँ बाटो चेन्ज हुनसक्छ, तर जसले जे काम गरेको छ उसको परिवारले पनि त्यही सिकिरहेको जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर
र तपाईँले एउटा कोही मान्छेले भन्नु नि एउटा कलेज बनाओस्, चाहे रेस्टुरेन्ट बनाओस्, चाहे कुनै पनि बिजनेस गरोस्, त्यो भयङ्कर ग्रान्ड छ भने एकदम राम्रो भइरहेछ भने उसले चाहिँ अब यो राम्रो भइरहेछ, अब मेरो छोरा ठुलो भयो यसलाई यहाँ ल्याउनु हुँदैन, अब यो चाहिँ बन्द गरिदिन्छु भनेर त भन्दैन।
हजुर
सबैले म सक्यो मेरो पुस्ता यसले हेर्नुपर्छ भन्ने त हुन्छ नि, यो जस्तो लाग्छ मलाई।
हो, त्यो लेगसी क्यारी गर्ने कुरो त राम्रो कुरो त होइन र, राम्रो कुरो हो नि।
हो यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको छोरालाई तपाईँले आफ्नो फिल्म क्षेत्रमा राम्रो कुरो त होइन र, त्यसलाई चाहिँ नेपोटिजम भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
हो यस्तो लाग्छ मलाई। अँ हो हो हो
तर अलिकति यो साम्प्रदायिक त सुनिन्छ नि हल्का, जस्तो अब कोही डिरेक्टर भयो, कोही अब भनौँ न एउटा वर्गको भने अर्कोलाई नलिने त्यस्तो के त्यसो छ?
त्यस्तो चाहिँ हुँदैन।
हो
मैले अघि के भनेको थिएँ भन्दा यहाँ फिल्म हेर्ने मान्छेले पैसा तिरेर टिकट काटेर हो। टिकट काट्दा कोही मान्छे आजको मितिमा अनमोल केसी एकदम चलेको छ, प्रदीप खड्का एकदम चलेको छ, दयाहाङ राई एकदम चलेको छ भने ओहो म त यसलाई लिन्न फलाना हर्कबहादुरलाई लिन्छु भनेर त सोध्दिनँ नि, किनभने मैले त्यहाँ 2 करोड लगानी गरेको छु भने त्यो उठाउने मान्छे त चाहियो नि मलाई। यसले गर्दा यसलाई लिन्छु यसलाई लिन्न भन्ने चाहिँ हुँदैन। जो बजारमा चलेको छ, जो दर्शकले उहाँहरू भनेर हेर्न आउनुहुन्छ त्यो मान्छेलाई नै हामी लिने पहिलो प्राथमिकता हुन्छ।
हजुर एकदमै। तर नयाँ नयाँ हो नयाँ
किनभने यो व्यापार हो, व्यापारमा व्यापार कसले गर्न सक्छ त्यही मान्छेलाई लिने हो।
एब्सोल्युटली। अनि नयाँले ब्रेक दिने कुरामा चाहिँ
नयाँमा त्यसमा जोडेर ब्रेक दिने हो।
हजुर
त्यसमा जोड एकजना पुरानो को छ नि एउटा नयाँलाई नै गरौँ, यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay perfect. Anyway फिल्मको कुरा धेरै गऱ्यौँ। हजुरले चाहिँ अब मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि धेरैसँग लफडा पऱ्यो, जस्तो निखिलजीसँग लफडा, तपाईँ प्रकाश सुवेदीसँग, इभन राजेश हमाल भनौँ न र अब ए बाई the way Rajesh हमालजीसँग चाहिँ तपाईँले कुनै बेला चाहिँ उहाँलाई जनताको नायक भन्नुभएको रहेछ, अहिले सुपरस्टार भन्नुहुन्छ, मेगा स्टार चाहिँ किन भन्नु त?
मेगा होइन, म जहिले पनि जनताको नायक भन्छु। राजेश हमाल भनेको जनताकै नायक हो कि, जनताले बनाएको नायक हो, उहाँको भन्दा माथि कुनै पनि क्रेज छैन। बारम्बार भन्छु, यो आज पनि भनेको छु मैले यो चाहिँ।
हजुर ओके, त्यही त तपाईँले त्यो एक ठाउँमा चाहिँ त्यही इन्टरभ्यूमा हजुरले के भन्नुभएको छ भने राजेश हमाल भनेको चाहिँ एउटा राम्रो एक्टर हो, अब भनौँ त्यत्रो वर्ष फिल्मलाई क्यारी गरेको, तर he didn't होइन एक रुपियाँ पनि लगानी नगर्ने चाहिँ एउटा कलाकार हो फिल्म क्षेत्रमा भन्नुभएको छ। उहाँले गर्नुहुन्छ अहिले?
होइन, लगानी त राजेशजीले अहिलेसम्म गर्नु भएको छैन फिल्म क्षेत्रमा आजसम्म।
किन होला त? किन होला?
अब त्यो उहाँको व्यक्तिगत कुनै विशेष कुरा होला के होला, राजेशजीले आजसम्म
उहाँले यो क्षेत्रमा बिलिभ नगरेर हो कि?
होइन, उहाँले जस्तो व्यवहारिक रूपमा सामाजिक रूपमा उहाँको ठुलो लगानी छ चलचित्र क्षेत्रमा, तर आर्थिक रूपमा चाहिँ लगानी छैन, यो नै भनेको छु मैले।
हजुर ओके हजुर हजुर ओके सही, त्यो एकदम सही हो। तर अब त्यो भनौँ त्यो उहाँले किन लगानी गर्नुहुन्न भने उहाँले दिनु पऱ्यो एन्सर होइन, हामीले स्पेकुलेट गर्ने कुरा आएन नि त होइन। यहाँनिर तपाईँको छोरो र अब अनमोल पनि गुड फ्रेन्ड रहेछ, तपाईँहरू त पहिल्यैदेखि नै साथी रहेछ भनौँ न, भुवन दाई र तपाईँहरू होइन, भनेपछि यो मित्रता कसरी भयो भन्नु?
हो होइन, हाम्रो 3 पुस्ता भयो।
3 पुस्ता।
मेरो बुवा र भुवन दाईको बुवा नि एकदम मिल्ने साथी, एकदमै मिल्ने।
ओके
अनि भुवन दाई अब मभन्दा धेरै सिनियर भए पनि तर म अत्यन्त भुवन दाईसँग मिल्छु। यसै गरी अनमोल र सलोन त झन् सँगै नै हुर्केको, सानो 1-2 वर्षदेखि नै यिनीहरू सँगसँगै हुर्केको, त्यही भएर हाम्रो 3 पुस्ता भइसक्यो दोस्ती भएको चाहिँ।
ओके है हजुर
चाहन्छु अझ पुस्तै पुस्ता होस्, अब अनमोलको पनि बच्चा बिहा गरोस्, बच्चा जन्मोस्, उसको नि छोरी होस्, मेरो सानबिका छ, उनीहरू पनि दोस्ती होस्, यही चाहन्छु म चाहिँ।
ओके है एब्सोल्युटली हो नि, सबैको राम्रो होस्, भलो, सबैको भलो होस् भन्ने हामीले सब चाहनु पऱ्यो।
हो
स्पेसली झन् चिनेको मान्छेको त गर्नै पर्ने भयो नि त।
हो हो
अब अहिले अनमोल अलिकति कम सेलाएको भनौँ न, फिल्ममा कम आएको जस्तो देखिन्छ, के हो उहाँको चाहिँ?
होइन, अनमोल सेलाएको छैन, कम आएको होइन, उसले कम काम गरिरहेछ।
ओके
अनमोलले अहिले म फिल्म गर्छु भनेर साइन गर्ने भने 10वटा फिल्म त 2 दिनमा साइन गरिदिन्छ उसले।
ओके।
त्यसले गर्दा उसले काम कम गरेको छ र राम्रो काम गरिरहेछ, जुन हामीले देखेका छौँ। एक दुईवटा गल्ती हुनसक्छ तर देखेका छौँ राम्रो कामहरू।
अनि उहाँलाई एकचोटि चाहिँ समातेर लगेको थियो नि, के भएको थियो चाहिँ?
अब त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। एउटा फिल्म उहाँले अब कथा खोज्दाखेरि दिएन, नदिँदाखेरि सुटिङ साह्रो भन्दा एग्रिमेन्ट भयो भनेर समातियो होइन।
हजुर
यसको लामो कथा त्यो फेरि अर्को एउटा एपिसोड बनाउनुपर्छ, तर त्यो राम्रो चाहिँ थिएन। त्यसरी समातिनु, त्यसरी केस हाल्नु राम्रो होइन चलचित्र क्षेत्रमा भएर चाहिँ।
हजुर आफ्नो क्षेत्रको मान्छेलाई होइन।
हो हो,
ओके। अनि अलिक फिल्म क्षेत्रमा चाहिँ, नेपाली फिल्म क्षेत्रमा स्पेसली इभन मैले बलिउडमा पनि सुनेको छु, अलिकति अब एक्ट्रेसहरूको चाहिँ एडभान्टेज लिन्छन् डिरेक्टरहरूले चाहिँ, प्रड्युसरहरूले भन्छ नि, हो र? तपाईँले त गरिरहेको छैन त्यस्तो?
मलाई चाहिँ त्यो थाहा छैन र मलाई अब कसैले जो चल्न सक्दैन, अहिले मैले भने नि जो ट्यालेन्ट होइन रिलेसनको बलमा आउन खोज्छ त्यहाँनिर फाइदा लिएर, तर राम्रो कामको लागि ट्यालेन्ट नै चाहिन्छ। कसैले फाइदा लिँदैमा कोही मान्छे चल्छ भने म चाहिँ मान्दिनँ।
एउटा दुइटा काम पालो त्यसपछि हराइहाल्छ।
छैन, त्यसमा त्यसले गर्दा राम्रो काम गर्न र लामो समय टिक्नलाई ट्यालेन्ट नै चाहिन्छ र दर्शकहरूको मन जित्न सक्ने उसले काम गर्न सक्नुपर्छ।
एब्सोल्युटली। भनेपछि फिल्म क्षेत्र प्रिटी मच तपाईँको लागि बुझेकोमा चाहिँ क्लिनै छ।
मलाई एकदम ठिक छ। जसले गर्दा सुनिल हरेक ठाउँमा अलिकति केही नराम्रा व्यक्ति त हरेक क्षेत्रमा हुन्छ, त्यो फिल्म क्षेत्रमा पनि होला, तर त्यसलाई हामी अगाडि आउन चाहिँ दिँदैनौँ।
भनेर सुन्छ कि हामीले चाहिँ बेला अरू हजुर। भुवन दाई बाहेक फिल्म क्षेत्रको बेस्ट पर्सन को हो त, बेस्ट फ्रेन्ड?
मलाई धेरै छ। मेरो भुवन दाई एकदम बेस्ट फ्रेन्ड नजिक लाग्छ। शिव दाई मलाई शिव श्रेष्ठ दाई एकदम प्यारो लाग्छ। अझ म विशेष गरी अझ मिल्ने सिनियर एक्टरहरूमा गौरी मल्ल दिदीसँग म अत्यन्त मिल्छु। त्यो मलाई गौरी मल्ल दिदी चाहिँ त्यो परको दिदी होइन, मेरो घरको आफ्नै एउटै पेटबाट जन्मेको दिदी जस्तो लाग्छ गौरी मल्ल होइन।
मलाई खुब राम्रो लाग्छ।
यस्तो धेरै मान्छे छन् मलाई एकदम म नजिकबाट एकदम मनपर्ने मान्छेहरू छन् धेरै नै।
धेरै राम्रो कुरो हेर्नुहोस् होइन। अब तपाईँ आफ्नो क्षेत्रमा त साथी हुनै पऱ्यो, मित्रहरू हुनु पऱ्यो होइन। एउटा दुइटा अब त्यो कटपट हुन्छ, त्यो त मिलाउनु तपाईँको त्यो खुबी छ पहिले नै थाहा छ मलाई होइन। So that's good. अनि अघि हजुरले यो फिल्म बोर्डको कुरा गर्नुभयो नि, फिल्म बोर्डले नै तपाईँलाई चाहिँ सम्मान गरेर 30 वर्षको सिनियर कलाकार भनेर त्यत्रो योगदान। फिल्म बोर्डमा चाहिँ कहिले ट्राई गर्नु भएन?
फिल्म बोर्डमा विकास बोर्डमा ट्राई गर्नलाई पहिलो कुरो पार्टीको कार्यकर्ता हुनुपर्छ। त्यो पार्टीको मेम्बरसिप मैले अहिलेसम्म लिइनँ। अनि पार्टीको मेम्बरसिप नलिएपछि त्यहाँ विकास बोर्डमा, चलचित्र विकास बोर्डमा अध्यक्ष सदस्य बन्न चाहिँ पाइँदैन। फेरि नेपालको सिस्टम चाहिँ त्यो छ। त्यहाँ ट्यालेन्टले यो मान्छे ट्यालेन्ट छ, यति वर्ष पुरानो, यो राम्रो कलाकार हो, यो वरिष्ठ कलाकार हो, यसलाई त्यहाँ पठाउन बोर्डमा भन्ने चाहिँ हुँदैन। त्यहाँ चाहिँ जुन पार्टीको सरकार भयो त्यो सरकारले आफ्नो कार्यकर्तालाई मात्रै पठाउने काम हुन्छ त्यहाँ। त्यो कार्यकर्ता चलचित्र क्षेत्रमा भएकोलाई पठाउनुहुन्छ। अब मैले आजसम्म कुनै पनि पार्टीको मेम्बरसिप लिन सकिनँ अथवा लिइनँ अथवा पाइनँ।
हजुर। ए लिन नचाहे कि कसैलाई सपोर्ट गर्नुहुन्छ? कोही कोही पार्टी सपोर्ट गर्नुहुन्छ?
छैन, अहिलेसम्म मैले गरेको छैन।
न्युट्रल हो?
न्युट्रल एकदम गरेको छैन।
नेपालमा त एभ्री वान सपोर्ट समन नि होइन?
मेरो छैन, अहिलेसम्म छैन। त्यसले गर्दा म त्यहाँ मैले चाहे पनि म जान पाउन्न। म जतिसुकै ट्यालेन्ट भए पनि म पार्टीको कार्यकर्ता भइनँ भने चलचित्र विकास बोर्डहरूमा यस्तो संस्थामा चाहिँ म जान पाउँदिनँ।
मान्छे भुवन दाई पनि कुनै बेला चाहिँ पहिले कुनै पार्टीमा हुन्थ्यो, त्यसपछि लास्ट टाइम चाहिँ काङ्ग्रेसमा गएर मात्रै पाउनु भन्ने सुनेको थियो।
हो, भुवन दाई जस्तो पहिला एमालेमा माधव कुमार नेपालसँग हिँड्नुहुन्थ्यो, केपी ओलीसँग हिँड्नुहुन्थ्यो।
हजुर,
जब काङ्ग्रेसको सरकार थियो त्यसपछि उहाँले काङ्ग्रेस सरकारलाई चुनावमा सघाउनु भयो। त्यसपछि मात्रै भुवन केसी देशको पुरानो हिरो, सुपरस्टार होइन, एउटा राम्रो हिरो, सुपरहिट फिल्म दिएको हिरो, फिल्म लाइनलाई यति योगदान दिएको हिरो भनेर उसले विकास बोर्डको अध्यक्ष भएन। उसले काङ्ग्रेसको प्रचारमा हेटौँडादेखि मकवानपुरदेखि लिएर धेरै ठाउँमा उहाँले नेपाली काङ्ग्रेस जिन्दाबाद भनेपछि मात्रै अनि उहाँ विकास बोर्डको अध्यक्ष हुन पाउनुभयो। यसले गर्दाखेरि विकास बोर्डमा अध्यक्ष हुन चाहिँ कुनै पार्टीसँग संलग्न हुनैपर्छ, चाहे एमाले होस्, माओवादी होस्, नेपाली काङ्ग्रेस होस्, अथवा जुन सरकार जान्छ त्यो सरकारको कार्यकर्ताले मात्र विकास बोर्डमा, चलचित्र विकास बोर्डमा अध्यक्ष हुन पाउँछ।
भनेपछि अहिलेको दिनेशजी भने
दिनेश डिसी अब एमालेसँग सम्बन्धित हुनुहुन्छ, त्यसले गर्दा यदि दिनेश डिसी पनि एमालेसँग सम्बन्ध नभएको भए सायद पाउनु हुने थिएन होला।
कुनै बेला मैले उहाँलाई कलेजमा भेटेको, मेरोभन्दा अलिकति सिनियर जहाँसम्म लाग्छ। र अस्ति भर्खरै त्यो फिल्म बोर्डमा अध्यक्ष हुनु सुनेपछि जस खुसी चाहिँ लाग्यो, आफ्नो चिने मान्छे होइन, अहिले भेट्यो भने चिन्नुहुन्न होला सायद, तर मैले चिन्छु किन नेपालमा बस्नुभयो, एक प्रकारले इस्टाब्लिस हुनुभयो होइन, हामी त विदेश आइहाल्यौँ होइन। एनिवे, तपाईँले पार्टीको कुरा गरिहाल्नुभयो होइन, पार्टी चाहिँ कुनै पार्टी सपोर्ट गर्दैन भनेर, तर कोही न कोही त गर्छन् नि।
म व्यक्ति हेर्छु, म कहिले पनि पार्टी हेर्दिनँ। जस्तो कुनै बेला मेरो काठमाडौँको थानकोट क्षेत्रमा एकचोटि प्रचण्ड उठ्नु भएको थियो होइन, क्षेत्र नम्बर 10बाट। अब माओवादी आएपछि केही न केही होला कि भनेर भन्ठानी मैले उहाँलाई भोट हालेको थिएँ मेरो परिवारले नै। त्यसपछि उहाँले केही गर्नु भएन। त्यसपछि अर्कोचोटि फेरि हाम्रो नेपाली काङ्ग्रेसबाट उठ्नुभयो, उहाँले केही गर्छ कि भनेर भन्नुभयो, त्यहाँ भोट हाल्यौँ, त्यहाँ नि केही पनि भएन। म चाहिँ व्यक्ति हेरेर यसले गर्न सक्ला कि भनेर भोट हाल्छु, अनि त्यो नगर्दाखेरि दुःख लाग्दो रहेछ, त्यसपछि भोट हाल्न छोडिएँ नि।
भोटै हाल्न छोड्नुभयो?
अहिले मेरो त्यो चुनावको त्यो भोट हाल्ने कार्ड हुन्छ नि, त्यो रिन्यू गर्नु पनि परिचय त्यो नै गरेको छैन मैले।
तर मनपर्ने कोही नेता त होला नि त?
अहिलेसम्म चाहिँ छैन।
हो पनि कि कोही आश लाग्छ?
जस्तो बालेनलाई म राम्रो मान्छु, तर बालेनजी अब यस्तो चुनावमा उसमा नआउला मेयर बाहेक होइन, त्यस्तो मान्छे आयो भने चाहिँ गर्न सकेला। तर अहिलेसम्म यो मन पर्या हो कि जस्तो लाग्छ कहिले, फेरि ऊबाट रिजल्ट नराम्रो आएपछि चाहिँ यो बेकार रहेछ, किन त्यो टाइम वेस्ट गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
मेन त काम गर्न गाह्रो छ भन्ने चाहिँ सुनिन्छ होइन। अब कर्मचारी त्यस्तै।
होइन, काम होइन, काम गर्न गाह्रो होइन, जो मान्छे पुगेको छ उसले काम गर्न दिइरहेको छैन, आफू मात्रै कसरी हुने। फेरि 5-5 वर्ष विदेशमा जस्तो 5-5 वर्ष 10-10 वर्ष हामीले पुरा यसमा सरकार काम गर्न पाउँछौँ भन्ने पहिल्यै सोच भयो भने ए हुन्छ नि, 1 वर्ष चाहिँ टन्न खाउँ, 4 वर्ष देश विकास गरौँ भन्ने हुन्थ्यो। अब अहिले कस्तो भएको छ नि, 2 महिनामा 4 महिनामा 6 महिनामा पार्टीको सरकार ढल्छ, त्यसपछि जतिजना मन्त्री बन्नुभयो, जतिजना सरकारमा आउनुभयो, सबभन्दा पहिला हामी कहिले ढल्छौँ थाहा छैन, हामी आफू चाहिँ बनिहालौँ भनेर त्यो सोर्न लाग्न थाल्नुभयो कि यसले गर्दा नेपाल कुरा बिग्रियो नेपालमा चाहिँ।
हजुर, धेरै कारण छन् अभियसली, पोलिटिकल इन्स्टेबिलिटी, अनि त्यसपछि कर्मचारी तन्त्र त्यस्तै छ होइन। अब भनौँ न इभन न्यायालयको पनि क्वेसन छ, कसरी डिसिसन गर्ने गर्छन् भन्ने कुराहरू हाम्रो कन्ट्री त्यस्तै छ। अब अनफर्चुनेटली त्यस कारण नै त्यत्रो मान्छेहरू विदेश गएको हुन् होइन र। अब अस्ट्रेलियामा मात्रै 2 लाख छ, अहिले हरेक गाउँमा नेपाली छन् होइन र।
हो,
सिडनीको हरेक क्याफे हरेक रेस्टुरेन्टमा नेपाली छ।
अब भविष्यमा नेपाल वृद्धाश्रम हुन्छ।
अनि त्यस्तो भइसक्यो अहिले। किनभने मलाई के थाहा छ भने त्यो 35 सालतिर म त लमजुङको मान्छे हो, 34-35 साल हाम्रो गाउँमा चाहिँ 34 सालमै खोलेको थियो स्कुल, सायद म सेकेन्ड थर्ड ब्याच होला त्यहाँको होइन। एनिवे ऊ बेलामा स्कुल खोल्ने चलन आयो, त्यसपछि स्कुल खोल्दै गयो, त्यसपछि चाहिँ यो के अरे बौद्धल झन् धेरै खोल्यो नि त, वडै पछि स्कुल भयो। तर त्यो सबै स्कुल अहिले बन्द हुँदै गयो, मर्ज बन्द होइन। अनि काठमाडौँमा चाहिँ अब मैले अघि सुरुमा नै भन्थेँ, कलेज चाहिँ फर्स्ट इयरमा 54 जना रे मेरो एकजना साथीको कलेजमा, थर्ड इयरमा आइपुग्दा चाहिँ 12 जना।
अनि त्यो हुन्छ नै। जस्तो पहिला म सानो हुँदाखेरि मलाई याद छ, बाबु त ठुलो भएपछि के बन्ने भन्दा डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्थ्यो। अहिले हरेक बच्चालाई सोध्नु, बाबु त ठुलो भएपछि के गर्ने भन्दा युएसए जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भन्छ।
है
यसले गर्दा यो सोच भइसकेको छ। अब नेपाल भनेको वृद्धाश्रम मात्रै हुन्छ।
विदेश जाने कल्चर आयो। त्यो म त अझै नराम्रो के छ थाहा छ मलाई चाहिँ के लाग्छ भने अब जस्तो अहिले कतिपय अब हाम्रो युथहरू अस्ट्रेलिया अमेरिका युरोप गयो भने फर्किँदैन भन्ने छ नि त। अरब जानेहरू त फर्किने चाहिँ आश हुन्थ्यो कि, तर अरब जानेहरू पनि अब सकभर फर्किँदैनन् अहिले, किनभने बिस्तारै भिजा सिस्टम चेन्ज गर्न थालेछ। त्यस प्लस अनि अरबमा पनि धेरै क्वालिटी मान्छेहरू गएको छन् नि त, अहिले पढे लेखेका मान्छे पनि गएको छन्, उनीहरू त नेपाल फर्किँदैन कि, उनीहरू धेरै जस्तो अब उनीहरू युरोपमा अस्ट्रेलिया अमेरिका सेटल गर्छन् हो कि होइन। त्यस कारण त नेपालको चाहिँ भविष्य अब अलिकति ब्लिक नै छ जस्तो लाग्छ मेरो विचारमा। यो विषयमा होपफुली नेताहरूले सोचोस्। अब अहिले नागरिकताको कुरा, हाम्रो यहाँको नागरिकताको कुरो हामीले 20 इयर्स लडेको, 20 वर्षसम्म लडेको नागरिकता अहिलेसम्म पनि केही काम नगर्ने नागरिकता दिएको छ, केही पनि काम गर्दैन। जस्तो एउटा अस्ति एक वर्ष अगाडिसम्म चाहिँ एनआर कार्ड भनिदिन्थ्यो, 10 वर्षको भिजा, अहिले पनि सेम, मालपोतले पनि चिन्दैन त्यो कार्ड, अनि इमिग्रेसनमा गएर भिजा लाउनु पर्ने, अनि त्यस्तो नागरिकता हुन्छ त। हामीले त we don't want do politics, हामीलाई पोलिटिक्स चाहिएको छैन होइन। गर्न चाह्यो भने त रविजी जस्तै हामी गइहाल्छौँ नि होइन र, छोडेर जान्छौँ त, प्रोपरली छोडेर जान्छौँ होइन र। कोही किन डराएको नि, दे भइहाल्थ्यो नि जस्तो लाग्छ। अहिले अब कम्पनी खोल्दा पाउने त्यस्तो हास्यास्पद काम गर्छन् होइन। एनिवे त्यो चाहिँ एकदमै नराम्रो लाग्छ। तपाईँले अब रविजीको विषयमा के लाग्छ तपाईँलाई?
रविजी फुस्सबम जस्तो लाग्न थाल्यो अहिले। पहिला उहाँको कुरा सुन्दा हुन त मेरो साथी पनि हो, भयङ्कर होला जस्तो लाग्थ्यो।
हजुर
अब उहाँले गर्न खोज्या हो अथवा उहाँलाई गर्न नदिया हो त्यो आफ्नो ठाउँमा छ, तर बम फुस्स भएको छ।
हजुर
अब हेरौँ फेरि बारुदहरू भरेर पड्किनुहुन्छ कि, त्यो भविष्य कुरा हो।
हजुर हेरौँ न अब होपफुली। म पनि पहिले उहाँको समर्थक हो, उहाँको मिडियामा हुँदैछ। अहिले चाहिँ अब अलिकति मलाई पनि के लाग्छ भने
तर उहाँ राजनीतिक क्षेत्रमा नआएर मिडियामा भएको भए अझै हिरो बन्नुहुन्थ्यो, यस्तो लाग्छ मलाई चाहिँ।
अहिले हिरै हुन्थ्यो होइन, त्यसमा कुनै डाउट छैन।
हो,
तर उहाँ राजनीति पनि आउनु पर्ने, त्यो मात्रै होइन, गृहमन्त्री खानु भयो नि दुईचोटि होइन, समस्या भयो नि त।
चाहे जेसुकै होस्, राजनीतिमा आउन नहुने मान्छे हो उहाँ चाहिँ।
हो एक्ज्याक्टली होइन। आइसके पनि उहाँ चाहिँ मेरो विचार, मेरो एनालिसिसमा उहाँ चाहिँ अब अपोजिसनमै बसिरहेको भए केही पनि हुन्थेन कि, कसैले पनि खेद्ने थिएन कि उहाँलाई होइन। मलाई जहाँसम्म लाग्छ अहिले 5वटा जिल्लामा उहाँलाई मुद्दा लागेको छ, यो अनफोर्चुनेट हो नि त, डजन्ट लुक गुड। एनिवे त्यो पार्ट छँदैछ। अब मैले हजुरलाई अघि सुरुमा चाहिँ एउटा टप 5 चाहिँ के अरे एक्टरको नाम लिन लगाएको थिएँ, फिमेल एक्ट्रेसहरू चाहिँ को नाम चाहिँ टप 5को नाम भन्नुहोस्।
टप 5मा छन् नि, स्वस्तिमा खड्का एकदम राम्रो छ अहिले, पूजा शर्माको राम्रो छ, वर्षा राउत राम्रो छ, तपाईँको छ यही भनौँ न, यिनीहरू राम्रा राम्रा यिनीहरू नै छ।
हजुर हजुर
अब मैले तिनवटा मात्रै लिन सकेँ, मेन राम्रा यिनीहरू छन् अहिले बजारमा चाहिँ।
हजुर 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 ओके है, एकदमै एकदमै।
के के अधिकारी राम्रो भएको छ अहिले।
अब हामी पनि जस्ट म धेरै हेर्दिनँ तर अब होइन आइभ सिन युट्युबतिर देखिन्छ नि त होइन, देखिन्छ।
हो हो,
अब I'm fan of theirs होइन, मोस्ट अफ the girls, अब हाम्रो एक्टर एक्ट्रेसहरू हेरिन्छ फिल्महरू बेला बेलामा। एनिवे फिल्म क्षेत्रमा यस्तो राम्रो छ। अब अन्त तपाईँलाई के लाग्छ हाम्रो फिल्म क्षेत्र कति ठुलो छ भनौँ न, अब भनौँ न वर्षमा कतिको ट्रान्जेक्सन हुन्छ नेपालमा
भयङ्कर हुन्छ। अहिले नेपाली फिल्म लगभग वर्षमा 80देखि 90वटा बनिरहेको छ होइन।
है?
भनेको त तपाईँको लगभग भनौँ न 200 करोडभन्दा बढी त एक वर्षमा नेपाली फिल्म मात्र बनिरहेको छ।
है, कति 200 करोड त्यति लगानी हुन्छ मान्छे, कति मान्छेले काम पाउँछ रफली
त्यसले गर्दा त धेरै राम्रो हो नि। 200 करोड त्यति लगानी एक वर्षमा। अब एउटा फिल्ममा केही नभए नि 70 जना मान्छेदेखि 100 जनासम्मले काम पाउँछ सुटिङमा मात्र।
है? वा
त्यसपछि हलमा पुग्नु अलग छ, सुटिङमा मात्रै 70देखि 100 जनाले काम पाउँछन्।
हल भयो हजुर। अब एडिट गर्ने यताउता सबै टेक्निसियनहरू होइन, मान्छे म्यासिभ भइसकेको छ नि त त्यो त।
हो, अब भयङ्कर भइसकेको छ।
बाई the way मैले अब त्यो प्रदीपजीको फिल्म चाहिँ इन्डियातिर लगेर चाहिँ डबिङ सबिङ गरेर चाहिँ नि प्रचार गरेको इन्डियामा मुम्बईमा देखाएको थिएँ। अहिले अरू अरू चाहिँ फिल्महरू गरिरहेको छ त्यसो
गऱ्यो, त्यसपछि अरू पनि दुई चारवटा फिल्मले गऱ्यो, अब सफल हुन सकेको छैन। कुनै दिन त्यो पनि बाटो खुल्ला, सफल भएर एउटा भनौँ न हो, राम्रो प्रयास हो, त्यो प्रयास गर्नु।
हजुर। त्यो त एकदम राम्रो प्रयास हो नि होइन र?
त्यसको लागि चाहिँ सन्तोष सेनलाई हामीले सल्युट गर्नुपर्छ।
एकदमै। म त हजुरलाई मैले एउटा भनौँ सबै पब्लिकलाई पनि हाम्रो पोडकास्ट हेर्ने चाहिँ हाम्रो दर्शकहरूलाई मलाई अहिलेसम्म लागिरहेको कुरो क्या, जस्तो हामी अब भनौँ न एउटा कुरो चाहिँ कोरिया छ नि, साउथ कोरिया, साउथ कोरिया is होइन, उनीहरू इङ्ग्लिस स्पिकिङ कन्ट्री होइन नि त, तर they produce global stars. K-pop हेर्नुहोस्, इभन त्यो के अरे ग्याङनाम मान्छे how good was होइन, 3 बिलियन भ्यू भएको उसको त्यो बेलामा 2012मा त्यो ग्याङनाम। अनि हाम्रो नेपालको ट्यालेन्टहरू चाहिँ किन त्यो लेभलमा जान सक्दैन? जस्तो कि अब सिङ्गिङमा पनि तपाईँ अब नेपाली फिल्म मात्रै के अरे गीत मात्रै गाएर त नेपाल मात्रै हुने हो नि त नि। यस आसाम छ, अब सिक्किम, फ्यु अदर कन्ट्रिज होइन जहाँ नेपाली भाषीहरू छन्, तर if you wanna be global star why don't you sing Hindi song होइन? ट्राई किन नगर्ने? हिन्दी त आउँछ नि त नेपालीहरूलाई, त्यस्तै इङ्ग्लिस किन नगाउने होइन र? हो कि होइन भन्नुहोस् त। त्यस्तै मैले भन्नु सक्छु अब फिल्म पनि हिन्दी फिल्म किन नबनाउनु त, के हुन्छ र? लगानी गर्ने हो, इन्डियामा चलाउने हो, नेपालमा पनि चलिहाल्छ होइन। नेपालमा पनि अब नेपाली फिल्मभन्दा प्रायोरिटी त हिन्दीमै दिने रहेछ त, के लाग्छ त मलाई?
होइन, अब त्यो होइन आउँदैन, किनभने बनाउन सक्ने भन्दा म नेपाली फिल्मै बनाइरहेको छु, म हिन्दी बनाउनु चाहिँ किन जानु, हलिउड बनाउनु चाहिँ किन जानु, बरु यहीँ बरु राम्रो राम्रो चिज गरौँ।
त्यो दिन पनि आउँछ कुनै दिन? हजुर।
त्यो जान थाल्यो भने भोलि यहाँ बनाउने कसले त? अथवा बलिउडको करण जोहरले हलिउडमा गएर फिल्म बनाएर बलिउड छोडेर किन बस्नु त? बनाउनु त सक्छ नि त, उसले बजेट निकाल्न सक्ला नि। सञ्जय लीला भन्सालीले हलिउडको फिल्मको बजेट निकाल्न सक्ला नि त, यश राजले हलिउडको बजेट निकाल्न सक्ला नि त, किन नगए त भन्दा आफू जहाँ जन्म्यो, जहाँ हुर्क्यो, आफ्नो जहाँ धराल त त्यहीँ नै काम गरौँ भन्ने सोच हो नि त। यसले गर्दा जानु राम्रो हो जस्तो लाग्छ। खेल्न कुनैमा समावेश हुन जानु राम्रो हो। अब म त्यहाँ चाहिँ गएर फिल्म बनाएर बस्छु, आफ्नो धरातल छोड्छु भन्नु चाहिँ, आफ्नो भाषा छोड्छु भन्नु चाहिँ राम्रो होइन।
मैले त्यो भन्नु खोजेँ लगानीको त बिजनेस हो नि त एक प्रकारले होइन। तपाईँले भनेको एकदम ठिक छ। जहाँसम्म हामी नेपाली छौँ, नेपालीमा लगानी पर्छ। इभन जस्तो म त गुरुङ ल्याङ्ग्वेज पनि बोल्छु होइन, हल्का गुरुङ चाहिँ फिल्महरू हेर्छु होइन, उहाँलाई पनि त्यही क्वेसन गर्छु, तपाईँले नेपाली फिल्म किन किन जब कि गुरुङ फिल्ममा चाहिँ अब भन हो भयो एक्ज्याक्ट बुझ्यो,
होइन, गुरुङ बनाउनुले नेपाली भाषाको बनाउन भयो, त्यो त आफ्नै देशको भयो। जस्तै तपाईँ अब भन्नु न, मैले भन्न खोजेको के भने जसले जुन देशमा बनाएको छ त्यही देशकै भाषाहरूको बनाएर मेहनत गर्नु पर्यो।
पऱ्यो पऱ्यो
बाहिर गएर सक्छ, सक्दा नि जाँदैन, किन भन्दा उनीहरूले मनले मान्दैन कि अब म यो आफ्नो चिज आफ्नो कुराहरूलाई छोडेर अर्कोतिर लागौँ भनेर चाहिँ मनले मान्दैन जस्तो लाग्छ मलाई।
ओके, त्यो सही हो।
सक्ने मान्छेले नि गर्दैनन्।
एट the same time तर हामी इन्डियामा चाहिँ जानलाई त भनौँ न, इन्डियामा हाम्रो फिल्महरू नेपाली भाषी फिल्म लगेर
हो, नेपाली भाषी फिल्म चाहिँ त्यहाँ लान सक्यो।
अनि इन्डियामा चाहिँ हिन्दीमा डब गरेर देखाउन चाहिँ मिल्ने, फेरि अब हिन्दी फिल्म लगाउनु चाहिँ किन मिल्छ?
होइन, डब गरेर सबलाई आफ्नो नेपाली कल्चर देखाउन त पाइयो, बनाउनै नि सक्छ कि। जस्तो यही चिज जस्तै मैले भने अहिले बलिउडको करण जोहर, सञ्जय लीला भन्साली, यश राजले हलिउड फिल्म बनाउन सक्दैन त, किन नबना त भन्दा होइन, मलाई मेरै देशको मेरै कुराहरूलाई राम्रो बनाउँछ, यसलाई म प्रमोट गर्छु भनेर हो नि त। यस्तो लाग्छ। भोलि आएर सबैजना होइन हिन्दी किन बनाउन नसक्ने, उता जान थाल्यो नि, यहाँ बनाउनु चाहिँ को त फेरि
र मैले अघि स्टेट गरेको थिएँ नि, हामीले हाम्रो कलाकार हिन्दी फिल्म चाहिँ के अरे हिन्दी गीत चाहिँ किन गाउँदैन भनौँ, हिन्दीमा चाहिँ अडियो भिडियो किन नबनाउने?
बनाएको छ त। आनन्द कार्कीले धेरै गीत गाएको छन् हिन्दी, होइन?
ओके, अरू कसैको छ?
यस्तो छ, अरू छैन। जस्तो धेरै मान्छे छ जसले हिन्दी गएर गाए, उदित नारायण हिन्दीमा गाउन थाल्यो नेपाली भएर पनि। यस्तो धेरै छ, चाहिँ कोही सफल हुन्छ कोही हुँदैन।
त्यो मतलब
इन्डियनहरूले पनि त नेपाली गीत गाएको छ नि, सोनु निगम, कुमार सानुदेखि लिएर आशा भोले।
छ। मैले खास त्यो चाहिँ मार्केटको कुरा मात्रै गरेको त्यो चाहिँ होइन।
होइन, त्यसले कुनै लक हो, कुनै चिज चल्दाखेरि चल्यो भने गाउनु भनेको लक हो, सबै सफल हुन्छ भन्ने छैन।
एब्सोल्युटली त्यही त। अनि हजुरलाई चाहिँ यो नेपालको चाहिँ घटना परिघटनामा यो फिल्म क्षेत्र कलाकार क्षेत्रबाट एउटा चाहिँ घटना चाहिँ तपाईँको ओपिनियन, यो रोयल म्यासाकर थियो नि, के लाग्छ हजुरलाई?
के अरे
रोयल म्यासाकर छ नि, यो दरबार हत्याकाण्ड कसले गरेको हुन्छ नि, विभिन्न छ नि त ओपिनियन।
म यो चिजमा यो उनीहरूकै परिवारलाई थाहा नभएको कुरो मलाई गाँडो थाहा हुन्छ, त्यसले गर्दा म त्यो बोल्नै चाहन्न यो कुरामा।
हजुर,
किनभने जहाँबाट त्यो हत्याकाण्ड भयो उनीहरूकै परिवारको मेम्बरलाई थाहा छैन भने मलाई कसरी थाहा हुन्छ?
तर उहाँले त दिपेन्द्रले गरे भनेको छ नि त।
मलाई थाहा भएन त्यो चाहिँ, मलाई थाहा भएन। म यदि त्यति बेला म पनि पार्टीमा गए भए चाहिँ म भनिदिन्थेँ यसले भनेर।
हजुर
मलाई लुकाउन मन लाग्दैन। संयोगवश त्यो घटनाको दिन म चाहिँ दामनमा एउटा फिल्मको सुटिङ भइरहेको थिएँ, मैले 2 दिनपछि मात्र थाहा पाएँ।
हजुर
त्यसले गर्दाखेरि कसले भन्ने चाहिँ थाहा भएन मलाई।
है, ओके, ल ठिक छ। त्यो अब मलाई चाहिँ मेरो आफ्नै भर्सन छ यो विषयमा, तर मान्छेहरूले के भन्छन् भने अब ज्ञानेन्द्रको हात थियो भनेर। अब मलाई नि त्यस्तो साह्रो हो जस्तो लाग्दैन। अब तपाईँलाई के लाग्छ?
मलाई पनि अब यो चिजमा केही पनि लाग्दैन हो। अब हो के हो कसो मैले एकदम त्यो थाहा छैन।
तर त्यत्रो काण्ड कसरी भयो त नत्र?
म यदि म त्यो दिन म त त्यो शाही परिवारको मान्छे भइदिए मलाई थाहा हुन्थ्यो, म बस्नेत परिवारको मान्छे भएँ, त्यसले गर्दा थाहा नै भएन यो कुरामा चाहिँ मलाई।
हजुर, भनेपछि हजुरलाई चाहिँ एउटा कुरो चाहिँ अब अलिकति पोलिटिकल, हजुर होइन एब्सोल्युटली नो गुड होइन, राम्रो भएन नि त्यो त।
जे भए पनि राम्रो भएन भन्ने मात्र थाहा छ।
अब सन्तानै मार्दिने भने त राम्रो भएन नि त, त्यो पनि राज खानदानको होइन। एनिवे, हजुरलाई अहिलेको चाहिँ जुन सिस्टम छ, अब नेपाल रिपब्लिक छ, सेक्युलर स्टेट छ, अनि अब त्यसपछि फेडरलिजम छ नि, के लाग्छ त्यस विषयमा केही तपाईँको चाहिँ धारणा?
मलाई यस विषयमा पनि मलाई केही थाहा भएन, म बोल्न पनि चाहन्न सिधै होइन। मलाई एउटा कुरो के थाहा छ भने त मैले अस्ति भर्खर एकजना मेरो साथी हुनुहुन्थ्यो सन्तोष तिवारी, उहाँलाई भनेको थिएँ, हाम्रो रञ्जितजीलाई भनेको थिएँ, मलाई किन किन फिल्म लाइन र फिल्म क्षेत्र बाहेक कहिले पनि केही थाहा भएन कि मलाई।
है।
म फेरि थाहा पाउन नै चाहन्न। मेरो जुन पेसा हो, मैले जे गरेको छु त्यसमा चाहिँ म फोकस हुनुपर्छ, अरू चिजमा चासो लिनु बेकार हो जस्तो लाग्न थाल्यो मलाई यो धेरै चिजहरूले गर्दा।
हजुर, अच्छा, त्यो पनि
अनि म कहिले पनि त्यो बिचमा चासो पनि लिन थाहा पनि भएन मलाई चाहिँ।
तर अलिकति पोलिटिकल एवेर हुनुपर्छ थाहा छ नि होइन, त्यो त होइन हुनु पऱ्यो
भएर पनि के गर्नु, जस्तै एउटा हुँदा अलि त्यो थाहा हुँदै गएको हुन्छ, अर्को चिज आइसकेको हुन्छ, त्यसले फोकस गर्नु बेकार हो जस्तो लाग्छ।
त्यो पनि। हजुर
कतै मेरो पनि मस्तिष्क त्यस्तै भएर होइन यो ठिक राम्रो काम गर्नु हुन्न भन्ने होला जस्तो लाग्छ पोलिटिक्समा लाग्दाखेरि चाहिँ।
हजुर हजुर हजुर, हो सही हो। अब अरू धेरै छैन नि हेर्नुहोस्, अब हामी लगभग अन्त्य अन्त्यमा आइसकेको छौँ, नेक्स्ट 5 मिनटमा हामी सिद्ध्याउँछौँ। एनिवे, मेरो एउटा फर्मेट छ, टप 5 मुभिज नेपालको, नेपाली मुभी अहिलेसम्मको टप 5 मुभिज।
टप 5 मुभिज
हजुर,
कुसुमे रुमाल, कुसुमे रुमाल,
आधार जे भए नि हुन्छ ल। हजुर,
चिनो, त्यसपछि आएर प्रेमपिण्ड मलाई मन पऱ्यो, नेपाली बाबु, नेपाली बाबु, कर्णवीर, यो 5वटा फिल्म मलाई एकदम मनपर्छ।
ऊ बेलामा, हजुर, ऊ बेलामा तहल्कै बच्चाएको कर्णवीर, कर्णवीर त मैले सुनेको थिएन, कसले बनाएको त्यो फिल्म?
त्यो मैले बनायो, जुन सिल्भर जुब्ली मनाएको थियो धेरै हलमा छ मजाले।
ए आइसी, ओके। अब हो, युट्युबमा छ त्यो होइन? मान्छे हजुरको मोस्ट हिट फिल्म चाहिँ त्यही हो,
त्योभन्दा हिट त अरू मलाई मन पऱ्यो, त्योभन्दा हिट मेरो आर्मी भन्ने फिल्म थियो, अग्निपथ भन्ने फिल्म थियो, दुर्गा भन्ने फिल्म थियो।
आर्मी। आइसी, म काठमाडौँ बस्दा त्यो सबै देख्थेँ कि पोस्टरहरू होइन, तपाईँ ठुलो मान्छे, हामी त टिकट काटेर फिल्म हेर्ने मान्छे पऱ्यो होइन।
हो हो
एनिवे, त्यसपछि अर्को भनेको मैले अघि तपाईँलाई सोधिहालेँ त्यो, त्यसपछि चाहिँ अब तपाईँ गीत सङ्गीत पनि सुन्नुहुन्छ नि होइन?
मजाले सुन्छ।
गीत सङ्गीत अब मोडर्न सङमा जस्तो अब यो अब नारायण गोपालको बाउ हाम्रो के अरे अरुण थापा यस्तो व्यक्तित्वहरू हुन्थ्यो नि, कालजयी गीतहरू गाउने, टप 5 सङ्ग्स।
त्यति बेलाको नारायण गोपाल, भक्तराज आचार्य सङ्ग्स, नारायण गोपालको त कति छ कति होइन, पर्खी बसेदेखि लिएर यताउता भक्तराज आचार्य भयो, मलाई त्यति बेला स्वर मनपर्ने।
हजुर, होइन सङ्ग्स
त्यसपछि आएर रामकृष्ण ढकाल, एम बराल, राजेश पायल राई, यिनीहरू मलाई मनपर्छ।
बबाल बबाल है बबाल, यस्तो राम्रै कलाकारहरू एकाएक छ, एकाएक एकदमै।
आनन्द कार्की मलाई अत्यन्त मनपर्छ।
पप सङहरूमा चाहिँ जस्तो नेपथ्य आयो त्यसपछि हो र,
पप सङ चाहिँ मलाई कहिले पनि मन परेन, कहिले पनि मन परेन, आज पनि मन परेन। त्यो 20 चोटि सुन्दा पनि त्यसको शब्द याद हुँदैन मलाई।
हो र भने छेके छेके सुन्नुभएको छ, राम्रो लाग्दैन?
सुनेको छु, राम्रो लाग्छ, तर त्यो छेके त्यो बेलाको नि त अहिलेको चिजहरू मलाई 20 चोटि सुन्दाखेरि पनि ओहो ए यो चाहिँ ठिक छ ठिक छ भने जस्तो लाग्छ होइन, तर दिमागमा कहिले पनि आएन, मलाई मनै परेन।
हजुर हजुर, है हो र। जीवन हो भन्ने गीत छ नि नेपथ्यको भयो होइन, अनि त्यसपछि एक्ज्याक्ट होइन,
छ, सुनेको छु, 12 बजे हावा सररदेखि लिएर त्यति बेला माया मेरी माया होइन, 11 12 13 धेरै थाहा छ, तर पनि कहिले पनि मलाई पप सङ मन परेन।
करेक्ट, ओके, सो डिफ्रेन्ट होइन। तपाईँ हजुर काठमाडौँ हुर्किएको मान्छे, मेरो एक्सपेक्टेसन अब धेरैले एक्सपेक्ट गर्छ नि त पप सुन्छ होला भनेर, भने तपाईँ आधुनिक र लोक,
मलाई मन पर्दैन। मलाई त्यो आधुनिक टाइपमा अझ रोमान्टिक सङहरू यस्तो मनपर्छ बढी, जो जहिले पनि अमर रहन्छ।
ओके हजुर, कुनै लोकगीत थाहा छ तपाईँलाई?
लोकगीतहरू कस्तो टाइपको प्रायः जस्तो धेरै थाहा छ, थाहा छ धेरै जस्तो।
जुनसुकै लोकगीत, टप टप लोकगीत होइन, जस्तो कुमार बस्नेत दाइको छ नि छोरीभन्दा आमा त होइन,
आमा तरुनी लिपस्टिक पाउडरले भन्ने सबै होइन, त्यो थाहा छ मलाई।
बाबालाई यस्तो गीत कहाँबाट बनायो, अचम्म छ होइन।
जयनन्द लामाका गीतहरू थाहा छ मलाई पहिलाको, त्यो कलकत्तेका यो थाहा छ मलाई धेरै।
हो त्यो के चाहिँ के जुत्ता भन्ने खतरा खतरा गीत नेपाली होइन।
हो हो।
साँच्चीकै यो अब नेपाली हाम्रो नेपाली भाषीहरू धेरै हुने भने त त्यो युट्युब कति हुन्थ्यो होला होइन। अहिले त अब नेपाल हाम्रो कलाकार बाँचिरहेको छन् राम्रैसँग, किनभने हामी सबैले कलाकार माया गर्छौँ नि होइन, फिल्म होस् अथवा यो गीत सङ्गीत होस् होइन र।
हो।
अब खेलाडीको चाहिँ अलिक बिजोगै छ बिचरा, केही हुन सकेको छैन। बल्ल यो क्रिकेटले अलिकति ल्याएको छ। जस्तो एनपिएल आयो, केही खेलाडी त राम्रो भएको छ नि त होइन, कोचहरू खेलाडीहरू होइन, अब स्टाफ चाहिन्छ टिमलाई होइन, राम्रो हुँदै गएको छ। फुटबल चाहिँ अब अनफर्चुनेटली भेरी दुःखको कुरो, फुटबल राम्रो हुन सकेको छैन कति वर्ष प्रयास गर्दा पनि, जब कि फुटबल चाहिँ नम्बर वान स्पोर्ट हो नेपालमा होइन।
हो।
ल एनिवे तपाईँलाई एउटा अब एकदम लास्ट 5 क्वेसन्स, यो रिलिजन भन्ने के हो, धर्मको विषयमा तपाईँको ओपिनियन के छ?
यसमा नि केही छैन, म किनभने यो धर्म ठिक ऊ धर्म ठिक कहिले पनि भन्दिनँ।
हजुर।
म हिन्दू धर्म हो, तर सबै धर्मको म सम्मान गर्छु, इज्जत गर्छु।
हजुर।
आफ्नो चिज जसले जसरी जुन धर्ममा हुर्कियो, जन्मियो, हुर्कियो, त्यही धर्मलाई इज्जत नै गर्नुपर्छ। यो मलाई एकदम राम्रो लाग्छ। सबैको आफ्नो धर्म प्यारो लाग्छ, तर जुन धर्म परिवर्तन गर्ने भन्छ नि त्यो चाहिँ मलाई राम्रो लाग्दैन होइन।
हजुर,
म एउटा धर्ममा जन्मी हुर्की मेरो ती नै दिएको छैन, मैले किन परिवर्तन गर्नु? तर हरेक धर्मलाई म अत्यन्तै इज्जत गर्छु, सम्मान पनि।
एकदम सही हो हजुर। The same time मलाई त के लाग्छ भने आजकल अलिकति फ्रस्ट्रेसन चाहिँ हजुरले भन्नुभयो नि त्यस्तै, अब धर्म परिवर्तन गर्ने कहाँबाट कहाँ पुग्छ। धर्मले चाहिँ युजली क्ल्यास ल्याउने होइन, क्ल्यास ल्याउने कारणले गर्दाखेरि चाहिँ मान्छेले किन एक्सट्रिम लेभलमा लाने भएपछि क्ल्यास आउँछ नि त। तपाईँले अर्कोको धर्म चाहिँ रेस्पेक्ट नगर्ने बित्तिकै क्ल्यास हुन्छ होइन, कन्फ्लिक्ट हुन्छ नि त। र त्यो चाहिँ पोलिटिकली एउटा पोलिटिक्स नै हो र यसलाई चाहिँ मान्छेलाई कसरी कन्ट्रोल गर्ने भन्ने एउटा टुल हो कि धर्म चाहिँ, मलाई त्यस्तो लाग्छ। तर ह्याभिङ सेड that म त अब त्यो केही पनि धर्म प्र्याक्टिस गर्दैन, I'm Buddhist practising होइन। कोही मान्छेले मलाई तपाईँ के हो भन्यो भने म चाहिँ बुद्धिस्ट भन्छु होइन, तर सेम टाइम होइन म त मन्दिर पनि जान्छु होइन, चर्चमा पनि अब साथीहरूले बोलायो भने गइदिन्छु, नगएको कुरो अहिलेसम्म चाहिँ उसमा चाहिँ गएको छैन होइन। तर अब बोलायो भने जाऊँ के फरक पऱ्यो होइन, किनकि म त केही बिग्रिने त होइन नि त, मेरो बिलिफ त मैसँग छ होइन।
हो हो।
धर्मले केही दिन्छ दिँदैन नि त, वास्तवमा केही नै दिँदैन क्या सर, केही पनि दिँदैन। धेरै ठाउँमा चाहिँ मेरो विचारमा पिपल are brain washed होइन, लिडरहरूले, धार्मिक लिडरहरूले ब्रेन वास गरेको घटनाहरू धेरै छन् र यो विकृति पनि छ, हामीले देखिरहेको छौँ। अस्ट्रेलियामा त स्पेसली चर्चको पादरीहरूले केटीहरूलाई पनि गरेको सेक्सुअल एब्युज, केटाहरूलाई पनि उस्तै पऱ्यो। कति त गयो नि त, कति त गयो नि होइन, भित्र गइसक्यो, अब मामा घर गइसक्यो भनेपछि उनीहरूले अब मान्छेलाई के सिकाउँछ त? तपाईँलाई यस्तो राम्रो कुरा सिकाउने अनि काम चाहिँ उल्टो उल्टो गर्ने। त्यस कारणले यो मेरो विचारमा चाहिँ वाइ त नभनौँ, तर it's you don't really need क्या। अब तपाईँ टेक it easy गर्नुहोस् होइन, मलाई त्यस्तो लाग्छ। अब तर तपाईँको चाहिँ अब सबैलाई रेस्पेक्ट त गर्ने नै अभियसली। Thank you, यो सम्बन्धमा धेरै धेरै धन्यवाद। अघि मैले फेडरलिजम कुरा सोधिहालेँ, रिपब्लिक र उसको कुरामा सेकुलर स्टेट, तपाईँको खासै धारणा छैन होइन। यो अनि नेपालको कास्ट सिस्टम के हो र के लाग्छ तपाईँलाई, हुनुपर्छ कसरी हटाउने होइन, यसले गर्दा के के समस्या छ, के लाग्छ तपाईँलाई?
के मारे?
कास्ट सिस्टम हजुर हो,
कास्टमा त्यो हटिसकेको छ अहिले, अहिले छैन जस्तो लाग्छ। केही हाम्रो चलचित्रकर्मीले त्यो कास्टलाई फोकस गरेर फिल्म बनाएको छ, आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर,
तर कास्टको लागि चाहिँ नेपालमा चाहिँ एउटा सबभन्दा राम्रो सोच भएको र परिवर्तन भएकै त्यही जस्तो लाग्छ नेपालमा चाहिँ। अहिले यो कास्टको यो त कास्ट, यो कास्टतिर यो यस्तो चाहिँ आजको मितिमा चाहिँ नेपालमा छैन।
त्यस्तो भन्दैन अब धेरै कम भइसक्यो। त्यही त
कम होइन, एकदम शून्य नै भइसकेको छ। फिल्ममा बाहेक कहीँ पनि छैन।
मैले पनि अब जस्तो अब कपालहरू देख्छु अहिले, स्पेसली अस्ट्रेलियामा आउने कपाल 50% त क्रस छ क्या, एउटा श्रेष्ठ छ भने अर्को अब होइन अब अधिकारी छ क्या होइन, एकदमै धेरै देख्छु।
अनि त्यो अहिले त्यो छैन, छैन छैन अहिले हो।
त्यो खुसी लाग्दो कुरा हो, त्यो धेरै राम्रो कुरा हो। तैपनि अब गाउँतिर स्टिल होइन, अझै काठमाडौँमा चाहिँ बढी छ भन्छन् गाउँभन्दा होइन। अब अलिकति विशेष गरेर दलितहरूलाई बिचरा होइन, दलित भन्ने जुन समूह छ
तर त्यो छैन, तर यस्तो छैन, त्यो कसैले पनि फरक चाहिँ अहिले आजको मितिमा।
अनि डेरै दिन्न भन्छ त काठमाडौँ, अनि पोखरामा काठमाडौँ डेरा पाउँदैन भन्छ नि कास्टको चाहिँ आधारमा।
हजुर, यो गलत कुरो हो। म सही उदाहरण दिन सक्छु जुन कास्टको कारणले डेढा नदिने भने सही उदाहरण छ नभएको, यो अहिले एकदमै छैन।
हो
यदि कोही मान्छेले त्यस्तो सोच छ भने त्यो चाहिँ बरु एकदम मानसिक रूपमै त्यो एउटा ठिक न मानसिक रोगी भन्ठान्छु म चाहिँ।
हजुर, गुड टु नो है, किन त्यो इम्प्रुभ हुन जरुरी छ कि किन सबैको समानता हुन्छ नि, राज्यले समानता गर्ने, अब त्योभन्दा पनि समाजले समानता दिनु पऱ्यो नि त।
हो।
नेक्स्ट डोरलाई चाहिँ आफूले रेस्पेक्ट गर्नु पऱ्यो होइन, पानी भरेर नदिनु त अति भयो त्यो त होइन, त्यो त मानवीयता नै भएन कि होइन। धन्यवाद त्यसको लागि पनि। अर्को भनेको तपाईँलाई what's money for you,
यो मैले अघि मेरो अघि नै मैले यसको जवाफ दिइसकेँ।
यो सेकेन्ड लास्ट है, पैसा के हो? हो
मलाई यसको इम्पोर्टेन्ट छैन। म आफ्नो जे छ ठाउँ छ पुग्यो, यो जुन इज्जत पाएको छु, सम्मान पाएको छु, मेरो लागि मनी भनेकै त्यही नै हो।
हजुर,
मलाई आफू बाँच्न र चल्नलाई पुग्नु पऱ्यो, अरू मलाई एक्स्ट्रा ए यो गर्छु ऊ गर्छु भन्ने छैन।
एकदम ठिक पुगोस् हो, एकदमै हो। पुरै पैसाको पछि लागेर नि काम भएन, तर पैसा कमाउने हो तर इथिकली कमाउने, एक्ज्याक्ट होइन, इथिकली कमाउने हो, इथिकली कमाउनु पऱ्यो, सही तरिकाले कमाउनु पऱ्यो, अर्काले ठग्नु भएन होइन।
आफूलाई पुग्ने भए पुग्यो, मलाई एक्स्ट्रा चाहिएको पनि छैन। हो हो।
र तर पैसाले चाहिँ मलाई मेरो विचारमा, if you want hear my opinion, money creates few problems.
but solves 95% problems. पैसा छ भने साथी नै हुन्छ, पैसा छ भने रिलेसन पनि हुन्छ। यो त फ्याक्ट हो नि त, संसारको रियालिटी हो कि यो, नट धर्म नथिङ के, बिलिभ मी। पैसाको कारणले चाहिँ रिलेसन बिग्रेको। यसमा म त फिल्म क्षेत्रमा पनि धेरै देख्छु। अस्ति भर्खरै यो हाम्रो सारङ्गी के अरे, सारङ्गी पनि धेरै चाहिँ लफडा भएको सुने, पैसाले त हो नि होइन र। त्यही भएर अब पैसा म्यानेज गर्न एकदम जरुरी छ। प्रब्लम कहिले आउँछ नि, when you lend money, तपाईँले पैसा लेन्ड गरिसकेपछि चाहिँ समस्या आउँछ, किन तपाईँले माग्दाखेरि त उसलाई त मन पर्दैन त, दिइहाल्यो भने राम्रो भयो। तर जेनरली मान्छेले यति सजिलै दिँदैनन् कि, that's the problem. त्यही भएर चाहिँ पैसामा चाहिँ एकदम केयर हुनुपर्छ। That's my, होइन, भनौँ न मेरो मेसेज हाम्रो पोडकास्ट हेर्ने साथीभाइ जो जो हुनुहुन्छ हाम्रो नेपाल विश्वभरि चाहिँ मेरो फर्स्ट पोडकास्ट हेर्ने होइन दर्शकहरूलाई। लास्ट भनेको नेम एन्ड फेम भनेको के हो? What's is for you? तपाईँलाई के दिन्छ यसले?
नेम फेमले भनौँ न एउटा इज्जत सम्मान दिन्छ। आज म अस्ट्रेलिया अहिले मैले भने छोरीको कारणले आएँ, तर तपाईँले यहाँ प्रोग्राममा बोलाउनु भयो, किन भन्दा त्यो सम्मान हो, नेम फेमले गर्दा हो।
हजुर।
एउटा सम्मान र इज्जत पाइन्छ भन्न चाहन्छु म चाहिँ, यति हो।
सोभितजी धेरै धेरै धन्यवाद। हजुरको केही छ लास्ट?
केही पनि छैन, जे जे भन्नुपर्ने आइसकेको छ। हो।
ल, एकदमै धन्यवाद। तपाईँको फिल्मको लागि चाहिँ नि भनौँ न फेरि पनि शुभकामना दिन चाहन्छु। आजलाई अब हामी दुवैजना, सोभितजी हाम्रो चर्चित के अरे डिरेक्टर, प्रोड्युसर र एक्टर, मेरो फर्स्ट गेस्ट, उहाँलाई र मलाई र टेक्निकल टिमलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।